हेलो एन्ड नमस्ते। यो भनेको हाम्रो कुरिनटारबाट हामी चाहिँ अब केबुल कार चढेर अगाडि बढ्दैछौँ guys. So all right guys, so all right, हामी चाहिँ गोर्खाको मनोकामना मन्दिरको लागि हाम्रो सर मिसहरूसँग हिँडिराखेको छ। सो गाइज है, आजको हाम्रो केबुल कारको फर्स्ट डे हैन, मनोकामना मन्दिरको दर्शनको लागि। सो गाइजहरू सबैजना आउनु होला है। मेरो त अब दर्शन चाहिँ हुँदैन हैन, त्यही पनि यसो बाहिरबाट अवलोकन के कस्तो रहेछ मनोकामना मन्दिर है। अहिले चाहिँ हामी केबल कारमा चढ्नको लागि हाम्रो टिकट सिस्टमको लाइन मजाले लागिराखेको छ गाइज। सो तपाईँहरू पनि आफ्नो नियम फलो गरिदिनु होला है। यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ, त्यही अनुसारको हाम्रो टिकट सिस्टम देखाउनुहोस् होइन, त्यही अनुसार फलो हुन्छ। मजाले अगाडि बढेर हाम्रो केबल कारको आफ्नो डब्बामा बसेर टक्क अगाडि बढेर आफ्नो अवलोकन भ्रमण गर्न सक्नुहुन्छ। हाम्रो कुरिनटारबाट हाम्रो लगभग मनोकामना मन्दिरसम्मको लगभग 10-15 मिनटको बाटो होला है केबल कारमा। सो गाइज सबैजना आउनु होला, सबैले रमाइलो गर्नु होला भन्न चाहन्छु। अब चाहिँ हाम्रो मिसलाई सोधिराखेको छ कति टाइम लाग्छ भनेर सोधेको थियो, उहाँले भन्नुभयो 10-15 मिनट जम्मा भन्नुभयो है। सो गाइज अब हामी चढेर अगाडि टक्क बढिराखेको छ गाइज। सो अरू के भन्न चाहन्छु भने पछाडि सो हामी अब चढेको अवस्था गाइज। उहाँ चाहिँ हाम्रो नमस्ते नमस्ते नमस्ते, दर्शन गरोस्, रक्षा गरोस्, मनोकामना मन्दिरले सबैको मनको इच्छा भलो पुरा हुनेछ। जय जय नमस्कार। हामी केबल कार चढेर अगाडि बढ्दैछौँ। सो गाइज हेर्न सक्नुहुन्छ तलदेखि माथि उकालो बिस्तारै बिस्तारै हिँडिरहेको छ र भ्रमण पनि राम्रो भइरहेको छ। यात्राहरू हेर्न सक्नुहुन्छ तलपट्टि गाउँ एकदम बब्बाल मिलेको गाउँ छ। सो गाइज तपाईँहरू पनि आउनु होला है मनोकामना दर्शन। मनोकामना मन्दिर चाहिँ खुलिसकेको छ गाइज। सो हाम्रो यो मुगलिनबाट 3 किलोमिटर लगभग अगाडि आएर कुरिनटारमा रहेको केबल कारबाट हामी मनोकामना मन्दिरसम्मको यात्रा छ गाइज। सो बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ र मनोकामना मन्दिरको साइडमा छेउछाउमा रहेको हाम्रो नेपालमा अर्ग्यानिक बनाएको देखिन सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरूलाई पनि आफ्नो घरमा चाहिने सामान सराजहरू ल्याउन सक्नुहुन्छ है। सो गाइज तपाईँहरू पनि हाम्रो आफ्नै नेपालको दाजुभाइले बनाएको भाँडाकुँडाहरू हेर्न सक्नुहुन्छ। अर्ग्यानिक खुकुरी सुकुरीदेखि लिएर हरेक कुराहरू मजाले लिन सक्नुहुन्छ गाइज। त्यसै कारण हामी अगाडि बढिरहेको छ। हेर्न सक्नुहुन्छ यहाँको खाना बस्नको लागि पनि एकदम राम्रो सेवा सुविधा रहेछ गाइज। सो हाम्रो अगाडि बढ्दैछ मनोकामनाको दर्शनको लागि हाम्रो साथी र म चाहिँ पछाडिबाट आफ्नो सानो एउटा भ्यूहरू बनाउँदैछु र हाम्रो मनोकामना मन्दिरको के कस्तो रहेछ अवलोकन गर्न आएको यात्रीहरू। सो गाइजहरू सबैजनाहरू आफ्नो कर्म गर्न आएको मान्छेहरूसँग कसैसँग एकदम झुटो केही नबोलिकन आफ्नो राम्रो रिस राग नगरिकन सबैसँग एकदम राम्रो व्यवहार गरेर आफ्नो मनोकामनाको मनको इच्छा पुरा गरिदिन र मनको इच्छाको भावनाहरू बुझेर आफ्नो पूजा आर्जन गर्नुहोला। र हाम्रो दिदीबहिनीहरू दाजुभाइहरूले हेर्नुहोस्, हाम्रो नेपालमा अर्ग्यानिक अमला जस्तै हेर्न सक्नुहुन्छ। यही नै हो हाम्रो